नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले नेपालमै बनेको पिरो मिठो सबैलाई मनपर्ने करेन्ट चाउचाउको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ यसरी भेजिटेबलहरू लाएर बनाएको छु। यसरी बनाउँदाखेरि चाहिँ धेरै पिरो पनि हुँदैन, खाँदा पनि असाध्यै मिठो हुन्छ। अब सुरुमा त मैले चाउचाउ लिएको छु, मटर लिएको छु, धनियाँ पत्ता, क्याप्सिकम, प्याज, टमाटर, मसिनो काटेको लसुन। मैले ग्यास बालीहरू कराही बसाइसकेँ। कराहीमा तेल लगाउँदैछु 2 चम्चा जति। अब तेल तातिनलाई एकैछिन छोडिदिनुपर्छ। अब तेल तातिसकेको छ। मसिनो काटेको 2-3 केस्रा लसुनलाई चाहिँ हामीले एकैछिन फ्राई गर्नुपर्छ, रातो रातो हुने गरेर। अब चाहिँ प्याज, काटेको प्याज लाउनुपर्छ, एउटा लगाएको छु मैले। अब प्याजलाई चाहिँ धेरै बेर फ्राई गर्नु पर्दैन। क्याप्सिकम एउटा मसिनो काटेको, टमाटर दुईटा मसिनो काटेको। अब हजुरहरूसँग के के भेजिटेबल छ, के के मनपर्छ त्यो लगाउँदा हुन्छ। अनि नुन थोरै, भरे चाउचाउमा पनि नुन हुन्छ मसलामा, त्यस कारणले थोरै लगाएको छु मैले। मजाले चलाउनुपर्छ। अब चाहिँ हामीले पानी लगाउनुपर्छ। मैले चाहिँ पानी एक गिलास लिएको छु, एक गिलासमा थोरै उभारेको छु। यति भएपछि चाउचाउ पाक्छ। अब छोपेर उम्लिनु छोडिदिनुपर्छ। ल, उम्लिसकेको छ। अब चलाएर चाहिँ हामीले चाउचाउ लाउनुपर्छ। ल, करेन्ट चाउचाउ हो। यसलाई चाहिँ मैले दुईवटा मात्रै बनाएको छु, लामो लामै राम्रो पनि हुन्छ। अब मटर लगाएको छु मैले थोरै। अब छोपेर एकैछिन पकाउनुपर्छ। अब पल्टाउनुपर्छ फेरि एकपट्टि, अर्कोपट्टि पनि। अब छोपेर पकाउनुपर्छ फेरि हामीले। अब मजाले चलाउनुपर्छ। अब रस मनपर्छ भने चाहिँ अलिक धेरै पानी लाएर पकाउनुपर्छ। मैले चाहिँ रस बनाएको छुइनँ, फ्राई बनाउँछु, त्यस कारणले मैले थोरै लगाएको पानी। मजाले चलाउनुपर्छ। अब पानी सुकाउनुपर्छ। अब 3टा प्याकेट हुन्छ मसला, म मसलाहरू लगाउँदैछु। अब फेरि चलाउनुपर्छ। अब अर्को पकेट पनि लगाउँछु। यो चाहिँ लिक्विड छ झोल। यो त 3टा हुन्छ। अब दुलो मसला छ यो चाहिँ। मजाले चलाउनुपर्छ हामीले। अब यो चाउचाउ चाहिँ पानीमा मात्रै उसिनेर पनि बनाउनुहुन्छ अरूले। मैले चाहिँ यसरी बनाएको छु। यसरी बनाउँदा चाहिँ असाध्यै मिठो हुन्छ। ल, अब चाउचाउ मन नपर्नेहरूले पनि यसरी खानुहुन्छ। अब बच्चाहरूको लागि त हुँदैन, यो पिरो चाउचाउ हो। त्यस कारणले गर्दा ठुलो मान्छेहरूले चाहिँ यसरी बनाएर खानुभयो भने अवश्य मनपर्ने छ, अवश्य मनपर्ने छ। मसिनो काटेको धनियाँको पत्ता राखेर नि मजाले चलाउनुपर्छ।
ल हेर्नुहोस् त कस्तो मजाको भएको छ करेन्ट चाउचाउ। अब पिरो खानेहरूलाई चाहिँ यो असाध्यै मिठो हुन्छ, चटक्क परेको, अरू चाउचाउ भन्दा धेरै मिठो हुन्छ। अब पिरो मन नपर्नेहरूलाई चाहिँ खानु सक्नुहुन्न। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला एकपल्ट, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।